नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्दा तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुनेछ। जिज्ञासा जोड्नुभन्दा अगाडि बजारमा आएका केही जानकारी जोडौँ। आज हामीले 52 हप्ताको लो मूल्यमा रहेका कम्पनीको लिस्ट पनि हेर्छौँ र आगामी 30 दिनभित्र, सरी आगामी 3 महिनाभित्र प्रमोटरको अनलक हुँदै गरेका कम्पनीको सूची पनि हेर्छौँ ताकि हामी त्यस्ता कम्पनीमा नफसियोस्। ग्रिन भेन्चर्सले डाक्यो साधारण सभा, 100% हकप्रत जारी गर्ने मुख्य प्रस्ताव बनाएको छ। ग्रिन भेन्चर्स लिमिटेडको 7औं वार्षिक साधारण सभा र बुक क्लोजको मिति तय गरेको छ। पुस 7 गते बसेको कम्पनीको सञ्चालक समितिले समितिको 31औं बैठकले पुस 30 गते काठमाडौँको ज्ञानेश्वरमा रहेको रानी महल ब्याङ्केटमा बिहान 11 बजेदेखि सभा आयोजना गर्ने निर्णय गरेको छ। यो हकप्रत पनि अब कतिवटाको आउने, कुन कुनवटाको चाहिँ नि तपाईँको हकप्रत नेप्सेले थेग्ने, त्यो सप्लाई कसले पचाउने भन्ने बडो चिन्ताको विषय भएको छ। किनभने राइट ल्याउँदै गर्ने ल्याउने भन्ने कम्पनीहरू पनि यति धेरै भयो कि त्यो काउन्टेबल नै भएन, अनकाउन्टेबल हुन थालिसक्यो है। जिबिएलले पनि लावन्स चाहिँ दिएन, राम्रै क्षमता भएको कम्पनी पनि थियो, फन्डामेन्टल पनि राम्रै थियो, बट यो चाहिँ राइटको बाटोतिर जाने भन्ने डिसिजन गरेछ। नबिल ब्याङ्कले चीनमा त्रिशुली जलविद्युत सम्बन्धी मुद्दा जितेको छ। नबिल ब्याङ्क लिमिटेडले त्रिशुली जलविद्युत कम्पनी लिमिटेड आयोजनाको काउन्टर ग्यारेन्टी सम्बन्धी मुद्दामा चिनिया अदालतमा सफलता हात पारेको छ। चीनको चोङछिङ हायर पिपुल्स अदालतले नबिल ब्याङ्कको पक्षमा फैसला गरेसँगै चारवटा ब्याङ्क ग्यारेन्टी बापत 74,49,386.32 अमेरिकी डलर बराबरको रकम प्राप्त गरेको नबिल ब्याङ्कले जनाएको छ। चिनिया निर्माण कम्पनी सुइफा एएनएचई ग्रुपसँग त्रिशुली 3B आयोजनाको ठेक्का तोडेपछि चिनिया ब्याङ्क चाइना एभरब्राइट ब्याङ्क छेन्चु शाखाले काउन्टर ग्यारेन्टी बापतको रकम भुक्तानी गर्न अस्वीकार गरेको थियो। नबिलले ब्याङ्क ग्यारेन्टी भुक्तानीका लागि सन् 2023 डिसेम्बर 1 मा आह्वान पत्र प्राप्त गरेको थियो। त्यसपछि ब्याङ्कले चाइना एभरब्राइट ब्याङ्कलाई स्विफ्ट सन्देश मार्फत जानकारी गराएको थियो। तर सन् 2023 डिसेम्बर 10 मा उक्त ब्याङ्कले छेन्चु फाइनान्सियल अदालतबाट जारी भएको निषेधाज्ञा आदेशका कारण काउन्टर ग्यारेन्टी अन्तर्गत रकम भुक्तानी गर्न असमर्थ जनाएको जानकारी गराएको थियो। नबिल ब्याङ्कले भने दायित्वअनुसार त्रिशुली जलविद्युत कम्पनीलाई ब्याङ्क ग्यारेन्टी बापतको रकम भुक्तानी गरिसकेको थियो। त्यहाँको अदालतले सन् 2024 जनवरी 17 मा नबिल ब्याङ्कको पक्षमा फैसला सुनाएको थियो। उक्त फैसला विरुद्ध सुइफा आन्हे ग्रुप कम्पनीले चोइछिङ हायर पिपुल्स कोर्टमा पुनरावेदन दायर गरेको थियो। उक्त मुद्दा सन् 2025 सेप्टेम्बर 23 मा अदालतले नबिल ब्याङ्कको पक्षमा फैसला गरेको थियो। त्रिशुली जलविद्युत कम्पनीले आयोजनाको निर्माण 3 वर्षमा सक्ने गरी सुइफा आने ग्रुप कम्पनीसँग 2074 साल फागुन 10 गते ठेक्का सम्झौता गरेको थियो। तर निर्धारित समयमा निर्माण कम्पनीले काम नगरेपछि त्रिशुली जलविद्युत कम्पनीले 2080 साल मङ्सिर 30 गते ठेक्का सम्झौता रद्द गर्दै ब्याङ्क ग्यारेन्टी जफत गरेको थियो भनेको छ। अब यसले केही नबिल ब्याङ्कको नाफा चाहिँ बढाउन सक्ने देखिएको छ। यो लास्टमा हामी हेरौँला 52 हप्ताको लो मूल्यमा रहेका कम्पनी र छिटै अनलक खोल्दै गरेका कम्पनी पनि लिस्ट हेर्छौँ। अब मुख्य समस्या हाम्रो राजनीतिमा छ। बजार नबढ्नुको पनि एउटा कारण होइन। काङ्ग्रेस, एमाले र नेकपा कार्यालय अनुगमन गर्दै सरकारी टोली। मेची भन्सारबाट 5 महिनामा 20 अर्बको आयात हुँदा निर्यात 9.75 अर्ब। रवि बालेन भेटको प्रबन्ध मिलाएका असीम शाह भन्छन् कथाको सुखद सुरुवात भएको छ। एउटा नेपालको राजनीतिमा यो पनि एउटा कतै फरक खालको सुखद कुरा हो। अब सुखद दुखद म अहिले कन्सेप्ट बनाइहाल्दिनँ। मैले चाहिँ किन बनाइहाल्दिनँ भन्दाखेरि जेनजी आन्दोलन पछिको उपलब्धिलाई मैले निकै राम्रो ठानेको थिएँ, तर त्यो हुन गएन। हामीले जे सोध्छौँ त्यो पोलिटिक्समा नहुँदो रहेछ भन्ने लागेको छ। यस कारणले नतिजा नआएसम्म अब उत्सव मनाइहाल्नु हुँदैन अथवा खुसी भइहाल्नु पनि हुँदैन भन्ने लागेको छ। रवि बालेन भेटको प्रबन्ध मिलाएका असीम शाह भन्छन् कथाको सुरुवात भएको छ भनेर।
रासोपा सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाहबीच मध्यरातमा भएको भेटवार्ता सकारात्मक भएको उनीहरू निकट नेताले बताएका छन्। गैराती असीम शाहको म्युजिक कम्पनी G21 को कार्यालयमा रवि र बालेनबीच भेटवार्ता भएको थियो। भेटपछि उनीहरू एउटै गाडीमा बसेर निस्किएका थिए। भेटमा सहभागी असीम शाहले भेट सौहार्दपूर्ण भएको र मिलेर जानुपर्छ भन्ने विषयमा छलफल भएको जानकारी दिए। भेटमा भएका छलफलका विषय सार्वजनिक त भएका छैनन्, तर यो भेटले एकताको सन्देश दिएको उनीहरू निकट नेताले बताएका छन्। भेटवार्ताको चाँजोपाँजो मिलाएका राजसभा नेता असीम शाहले सञ्चारकर्मीहरूसँग भने बालेन र रवि मिलेर अघि बढ्नुपर्छ भन्ने देशको माग हो। त्यसको सुखद सुरुवात भएको छ। सन्देश के हो भने दुईजना मिलेर जाने हो, अब अगाडि बढ्ने हो। उनले फेसबुकमा पनि लेखेका छन्, अन्तत कथाको सुरुवात भएको छ। रवि र बालेन दुई दाजुभाइको मिलन भएको छ। यो व्यक्तिको मात्र होइन, देशले खोजेको आशाको मिलन हो। हामी सबै नेपालीलाई बधाई। सहकारीको रकम हिनामिनाको आरोपमा लामो समयको कारागार बसाइपछि गत शुक्रबार धरौटीमा रिहा भएका रविले विभिन्न राजनैतिक भेटवार्ता र पार्टी गतिविधि बाक्लो बनाएका छन्। नेपालको राजनीतिको ट्विस्टिङहरू के कसो अझै बुझिन सक्नु भएको छ। हामीलाई निकास छिट्टै प्राप्त होस् भन्ने चाहिँ शुभेच्छा मात्रै छ। अब अरू त के गर्न सकिन्छ, हामी पोलिटिक्स नगर्नेहरूले होइन। अब जिज्ञासाहरूतर्फ लागौँ। सर नमस्कार, एसएमबीको बाईमा भनिदिनुहोस्। एसएमबीको लाभांश घोषणा भयो कि भएन? एसएमबीको लाभांशमा डिपेन्ड हुन्छ, मैले भनेको थिएँ कति कता जाने यसको यात्रा भनेर। ओभरसोल्ड जोनमा आइपुगेको छ है। आरएसआई 23को लेभलमा झरिसक्यो। यसले छिटै नै एउटा सानो भए पनि मुभ ब्याक पुल ब्याक गर्छ भन्ने देखाउँछ। अनि यसको चाहिँ लाभांशको लिस्टमा चाहिँ मैले देखिनँ होइन, कतै न्युजमा हेरौँ। 10% घोषणा गर्यो भनेर एकजना साथीले भन्नुभएको थियो, भएको रहेछ ल, कति गरेछ हेरौँ है। 10% गरेछ, त्यसमा 9.5% बोनस सेयर र कर प्रयोजनको लागि 0.50% नगद गरेर 10%। खासमा अपेक्षाभन्दा अलिकति कम नै हो एसएमबीको, किनभने मैले चाहिँ यसमा 15सम्मको अपेक्षा गरेको थिएँ है। दिन चाहिँ यसले 20 पनि पाउँथ्यो तर दिएन। त्यस कारणले केही समय अझै पनि टेक्निकल रूपमा चाहिँ आरएसआई ओभरसोल्ड जोनमा गएको कारणले रिभर्स हुन्छ कि भन्न सकिन्छ होइन, तर फेरि पुल ब्याक भए पनि फेरि डाउन भएर अलिक तलै आउने सम्भावना प्रबल भएको छ। यसमा 1600सम्मको पनि गिरावट हुन सक्ने सम्भावना देखिन्छ। रिभर्स भइहाल्ने अवस्था अथवा त्यो टेक्निकल प्यारामिटर देखिँदैन होइन। अनि अर्को कुरा यो एकदम अल्ट्रा लो क्याप छ, त्यस कारणले पनि यो अब ठ्याक्कै ठोकुवा भने गर्न सकिँदैन। यसमा रिभर्स भयो भने एकै दिनमा रिभर्स पनि हुनसक्छ। 3,67,000 किता चाहिँ छ। पछिल्लो समय यसको केही प्रमोटर पनि 87,000 किता हो कति चाहिँ अनलक भएर पनि चेन्ज भएको थियो है। अहिले चाहिँ बाईको लागि एसएमबी भन्नुभयो भने केही समय पर्खिनु राम्रो हुन्छ। आरएचपिएलको कुरा गर्नुहुन्छ भने आरएचपिएल 266मा छ है। योभन्दा अगाडि पनि लगभग यही लेभलतिर बढेको। तपाईँले किन्ने भनेको 260 अनि 255 है, किन्न मिल्छ त्यो लेभलमा। आरएनएलाई 480मा बाई छ, यो सेल गरेर एसएनएलाई बाई गर्दा हुन्छ भने मलाई हुन्छ जस्तो लाग्छ है, अझैसम्म चाहिँ हुन्छ। आरएनएलाई अझै केही तल आउँछ, कहाँ आउँछ त भन्दा 456 57, अझ त्योभन्दा पनि ठुलो म्यासिभ फल भयो भने 430। मलाई लाग्छ यो लेभललाई रेस्पेक्ट गर्छ कि आरएनएलाई 456 57को लेभलमा कति छ अब भनेपछि 10 रुपियाँ अझै घट्न सक्ने सम्भावना छ भने एसएनएलआईको पनि त्यति राम्रो चार्ट त देखिएन है। एसएनएलआईले एकचोटि यो लेभल टच गर्ने हो कि 489 90तिरको लेभल सेलिङ नै देखिया छ अहिलेसम्म। इभन यसको लाभांशले कभर गर्छ, त्यो मानेमा पनि सिफ्ट गर्न मिल्छ, मौका चाहिँ तपाईँले चुज गर्ने हो। मिथिला लघुवित्त किन्दा हुन्छ है, 15% लाभांश छ, मजाले खाने गरी पनि यो लेभलमा किन्न मिल्छ। यदि बढेर बुक क्लोजभन्दा अगाडि 1600-1700 पुगेछ भने सोचौँला, अहिले चाहिँ बाई गर्न मिल्ने लेभलमा देख्छु मैले है। केएमसिडिबीको एनालाइसिस अनि एडीमा डिस्ट्रिब्युसनको अकुमुलेसन देखिन्छ भन्नुहुन्छ। केएमसिडिबी त इन्ट्राडेमा तल बसेर लिन सकिन्छ, अझै पनि 10% लाभांश छ। आरएसआई 46को लेभलमा, साइडवेजको लेभलमा छ भनौँ होइन। आरएसआई तपाईँको 40देखि 60को बिचलाई हामीले साइडवेज मानौँ। अनि 30को लेभलतिर आउँदाखेरि ओभरसोल्ड भन्ने कुरा भइहाल्यो। यता 70तिर लाग्छ भने ओभरबट भन्ने हुन्छ। यसको अब मिनिङ त धेरै साथीहरूलाई थाहा नै होला, थाहा नभएकोलाई रिपिट गरौँ। यदि ओभरबटको लेभल 30को लेभलतिर पुग्छ भने अब लगभग करेक्सन सकियो, फर्किन्छ भन्ने अर्थ राख्छ भने यता ओभरसोल्डको जोनतिर जान्छ भने अब करेक्सन हुनसक्छ है भन्ने सङ्केत गर्छ, तर कन्फर्मेसन त्यो पनि होइन, किनभने केही समयसम्म आरएसआई भनौँ न तपाईँको ओभरबट जोनमै बसिरहन पनि सक्छ यदि कम्पनी तीव्र बुलिस छ भने। त्यसको ठिक विपरीत यदि कम्पनी तीव्र बियरिस छ भने केही समय ओभरसोल्ड जोनको लेभलमा बसिरहन सक्छ है, त्यो पनि हो। त्यस कारणले यो प्यारामिटर चाहिँ 100% होइन, अरू इन्डिकेटर पनि हेर्नुपर्छ भन्न खोजा। अनि एडी पनि भन्नुभएको छ। एडीमा चाहिँ अहिले के छ त यसको? एडीमा चाहिँ केही डिस्ट्रिब्युसन भएको रहेछ है। आरएसआई र एडी उस्तै उस्तै देखियो होइन, सेम। अब यो हिसाबले यहाँनिरबाट केही सेल गरेको देखियो, त्यसपछि यहाँनिर केही बाई अप एन्ड डाउन भइरहेछ अहिले है। लगानीकर्ताहरू कोही बेचिरहेछन्, कोही किनिरहेछन्, झिकझ्याक छ कुराकानी। त्यसपछि जिसिएल बाई गर्न मिल्छ भन्नुहुन्छ। जिसिआइएल जियोस् या केही साइडवेज गर्न खोजेको देखियो जिसिआइएल है, केही जोखिम यहाँनिर लिन मिल्छ। एट the pick close बेसमा 400 भन्दा तल क्लोज हुन्छ भने स्टप लस गर्नुहोला र नेक्स्ट सपोर्ट तपाईँले 380मा पाउनुहुन्छ। जिएलएच बाई गर्दा कस्तो हुन्छ? एमसिएचएल अलिक वेट गर्ने होला कि? जिएलएच सपोर्टमा छ, अब किन्न मिल्छ है जिएलएच चाहिँ। एमसिएचएल पर्खिनुहोस्, किनभने आरएसआई पनि अहिले 34को लेभल ओभरसोल्ड जोनमा गयो, त्यस कारणले अब फेरि एउटा बाउन्स ब्याक आउन सक्छ। यो आजको भोलि अनलक हुने पनि होइन, 4 महिना छ, त्यस कारण धेरै प्यानिक पनि सेल गर्नु पर्दैन होइन। 450तिर आउँछ भने बरु केही जोखिम लिन मिल्छ, किनभने बढ्यो भने एकदम छोटो समयमै यो 500को नजिक धेरै पटक पुगेको पनि छ। पर्खिनुहोस्, घटेको बेला नआत्तिनुहोस्। हाथवे किन किन्दा हुन्छ भन्नुभएको छ। एमसिएचएल 565मा किनेको एभरेजिङ गर्दाको 520 भएको छ। 476मा बाई गरेको कतिसम्म झर्छ भन्नुहुन्छ फेरि युएसएचसी, हाथवे, एमसिएचएल र एमसिएचएल भयो है। युएसएचइसी एकदम बाई जोनमा देख्छु म त है। 450 बढी आएछ भने यो 425सम्म हो। बिस्तारै किता जोड्नुहोस्, फन्डामेन्टल राम्रो, सप्लाई कम भएको मध्ये पर्छ। त्यसपछि अर्को चाहिँ भन्नुभएको छ हाथवे। हाथवेको कुरा गर्नुहुन्छ भने साइडवेजमा चाहिँ छ है, जान मिल्छ, स्टपलस राख्नु होला। कहाँ त भन्दा 884 बिलो लाग्छ भने स्टपलस गर्ने गरी जान चाहिँ मिल्यो है, किनभने राम्रो करेक्सन पछि कन्सोलिडेसन पनि देखियो। आरएसआई पनि 34को लेभलमा छ है। तत्काल मुभ गइहाल्छ भन्न सकिन्न, तर जे होस् किन्न नमिल्ने चाहिँ लागेन। एमसिएचएलले डुबाउँ होइन नि सर, 515को छ भन्नुहुन्छ। रिस्क त जुनसुकै स्टकमा हुन्छ सर है। सम्पदा र समता किन्न ठिक होला? यो सम्पदाको चाहिँ लाभांश कुर्नु ठिक हुन्छ किन्नको लागि। लाभांश अगाडि 860तिर आइदियो भने थप्न मिल्यो है। लाभांश घोषणा गर्यो भने चाहिँ यसले यहीबाट मुभ ब्याक गर्छ। एकदम बटममा छ यो कम्पनी है, यसलाई विशेष वाचमै राख्न मिल्यो। 60-80 मिल्छ लिन। एसएमएटी समता, समताको चाहिँ समता पनि एकदम राम्रो साइडवेज अथवा सपोर्ट लेभलमा छ, लिन मिल्छ ल। सर हामीले बाई गरेको स्टक 3 दिनमा, त्यो पनि 3 बजेपछि मात्र आउँछ। हजुरको चाहिँ कसरी आज किनेको भोलि बेच्न मिल्छ? ब्रोकरहरूले यस्तो गर्छ कि के हुन्छ सर, बुझ्नै सकिएन सेयर मार्केट भन्नु। ल सुन्नुहोस् ल, यसमा म तपाईँलाई बुझाइदिन्छु। मेरो हिजो किनेको सेयर आज आउने होइन क्या। मैले तपाईँलाई हिजो केएमसिडिबीकै इक्जाम्पल दिएर तपाईँलाई भनेको थिएँ होइन। यो केएमसिडिबी भन्ने कम्पनी मसँग अलरेडी छ है। नेपालमा इन्ट्राडे गर्न मिल्ने सुविधा छैन, 3 दिनमा बल्ल सुविधा आउँछ। यो तपाईँको लागि पनि हो, मेरो लागि पनि हो। तर कुरा के हो भने मसँग केएमसिडिबी अलरेडी छ है। मसँग भएको स्टक चाहिँ मैले के गर्छु त भन्दाखेरि इन्ट्राडेमा तल बसेर किन्ने कोसिस गर्छु है।
के घट्दो मार्केट छ, साइडवेज छ होइन, हामी मार्केट नै हेरेर बस्ने मान्छे, सानोतिनो कारोबार त गरिरहनु पर्यो, चुप्प लाएर बस्न त सकिँदैन, हात चिलाइहाल्छ हाम्रो त हेर्नुहोस्। त्यस कारणले हामी इन्टरडेमा तल बसेर किन्छौँ। अनि उस्तै परे त्यही दिनमा पनि यदि त्यो कम्पनी माथि जान्छ भने इन्टरडे हाईमा बेचिदिन्छौँ खातामा भएको के, किनभने केएमसिडी त मसँग अलरेडी छ। मसँग फर इक्जाम्पल मसँग 1000 किता छ भने म 1000 किता बेच्न पाउँछु नि, म 1000 किता बेच्न पाउँछु, किन्न त जति किता पनि पाउँछु, तर मैले 1000 किता छ भने भनौँ न ट्राई गर्नको लागि मैले चाहिँ इन्टरडे लोमा 300 किता किन्न बसेँ है, यहाँ किन्न बसेँ, आइहाल्यो। त्यसपछि पछि बजार बढेर कहाँसम्म पुग्यो त 1070सम्म पनि पुग्यो। 70मै नसक्यो भने मैले 60सम्म बेच्छु कि भनेर त्यही दिन पनि त मेरो खाताको त बेच्न पाएँ नि त होइन। त्यस कारणले मैले हिजो किनेँ, आज फेरि के गर्न सक्छु त, मैले हिजो किनेको 300 युनिट्स छ होइन, त्यसको पैसा मसँग कोल्याटरल ब्रोकर कोल्याटरल युज गरेको छ, त्यसको पैसा त हुँदैन मसँग, अथवा मैले तिर्दिनँ, यो बेला केही क्यास पनि राख्न खोज्छु, त्यसै मैले खातामा भएकोलाई चाहिँ आज इन्टरडे हाईमा फेरि 300 किता बेचेर बस्न सक्छु। त्यो भयो भने के हुन्छ त, हिजो 1010मा किनेको आज चाहिँ तपाईँको 1050 माथि बेचे त धेर थोर फाइदा भइहाल्यो नि त होइन। त्यो हिसाबले भनेको, ल बुझ्नुभयो होला। एपिसिएल आरएनएलाई केएमसिडी भर्खर किनेको के होला सर? अब वरी हुनु परेन, स्टक सबै राम्रो छ, तिनटैको लाभांश छ, अब किन चिन्ता गर्नुहुन्छ? मार्केट नै नबढेको कारणले यिनीहरूमा चाहिँ अलिकति समस्या हो। आज एसबिएल किन्न हुन्छ सर भनेर सोध्नु भएको छ। SBL Siddhartha bank limited, Siddhartha bank limited, Siddhartha bank आज केही मोमेन्टम त देखिएको छ, तर यता हेर्नुहोस् न आरएसआई ओभर बट जोनमा पुगेर फल भएको छ, त्यस कारण आज पर्खिनुहोस् भन्ने लाग्छ मलाई त। रिभर्सल गर्यो भने जाने, नत्र पर्खिने कि सर है। तमोर सेल कि होल्ड गरौँ भन्नुहुन्छ। तमोरको पनि अनलक डेट नजिक आउँदैछ है, त्यस कारणले यसले मुभ ब्याक गरेन है यो लेभलबाट। यो अब मैले यसमा के लाग्छ भने फन्डामेन्टल पनि राम्रो भएको कारणले यसले अनलक पछि आउने भनेको 400को लेभल हो। त्यहाँ आउँदा तपाईँलाई कस्तो फिल हुन्छ, अथवा 400सम्म आयो भने पनि म एभरेज गर्छु थप्छु भन्नुहुन्छ भने राख्ने हो, होइन भने अब इन्टरडे हाईमा बेचेर अनलक पछि फेरि किन्दा हुन्छ। इन्भेस्टमेन्टको लागि राम्रो कम्पनी हो है। 26को 3 महिना 22 तारिकमा अनलक हुने हो, भनेपछि हामीसँग जम्मा 3 महिना जतिको अवधि बाँकी छ है। आइजिआई एनालाइसिस प्लिज भन्नुहुन्छ। आइजिआईको कुरा गरौँ। आइजिआई चाहिँ अब यो लेभलमा एभरेज गर्न मिल्छ है, 400देखि लिएर तपाईँले 420को बिचमा चाहिँ एभरेज डाउन गर्न मिल्छ। यद्यपि क्लोज बेसमा 403, 400भन्दा तल क्लोज दिन्छ भने स्टप लस पनि गर्नुपर्ने हुन्छ। फेरि एचआरएलको बारेमा 815तिर लिएँ, गलत गरेँ कि भन्नुहुन्छ। एचआरएलको कुरा गर्नुहुन्छ भने होइन, गल्ती गर्नु भएको छैन, सपोर्टतिरै छ, ठिक छ, ओके छ है, नो प्रब्लम। युपिसिएलको एभरेजिङ पोइन्ट भन्नुहुन्छ। युपिसिएलको कुरा गर्दा अहिले एभरेज नगर्नुहोस् यो कम्पनीलाई है, एभरेज नगर्नुहोस्। यहाँबाट तल लाग्छ भने स्टप लस हुन्छ, त्यस कारण ठुलो फल हुनसक्छ योबाट तल लाग्छ भने। सपोर्ट रेन्जमा रियाक्सन छ। युपिसिएलले 360लाई 359लाई रेस्पेक्ट नगरेर तल झर्न थाल्छ भने करेक्सन हुन्छ है। सो एभरेज नगर्नुहोस्, गर्ने नै हो भने पनि 340 पछि सिचुएसन हेरेर मात्रै, किनभने ठुलो मुभ पहिल्यै दिइसक्यो हो कि यहाँबाट डिस्ट्रिब्युसन हुनसक्छ नि त यस्तो बेलामा। सिएलआई बुक क्लोज भएको भोलि सेल गर्न मिल्छ? मिल्छ, किन नमिल्ने। सर नमस्कार, एमसिएचएल 540को छ भन्नुहुन्छ, यसको कुरा भयो। एमडी त अझै झर्ने हो, कतिसम्म आउला भन्नुहुन्छ। एमडिबीको कुरा गर्दाखेरि राम्रो सपोर्ट फर्स्टमा आएको छ है, हेर्नुहोस् है, यो सपोर्ट भनेको 555 पहिलो सपोर्ट, यसलाई ब्रेक गर्छ भने 533मा अर्को सपोर्ट है, त्यो दुईटा सपोर्टबाटै यो फर्किन्छ भन्ने लाग्छ। Shivam for mid term buy रेन्जहरू कति कति होला सर भन्नुहुन्छ। शिवम फर मिड टर्म, शिवमको कुरा गर्नुहुन्छ भने फर्स्ट सपोर्ट यही नै हो, 577मा छ होइन, 565सम्म फर्स्ट बाई जोन हो। यदि त्यसलाई ब्रेकडाउन गर्छ भने अर्को बाई जोन, अर्को डिमान्ड जोन चाहिँ 520देखि लिएर तपाईँले 530को लेभललाई अर्को डिमान्ड जोन मान्न सक्नुहुन्छ। नमस्कार, will you please share 4-5 scripts for long term investment as well as short term for trading भन्नुहुन्छ। लङ टर्म इन्भेस्टमेन्टको लागि त धेरै स्टकहरू राम्रो जोनमा छन्। Long term investment Standard Chartered Bank है, नबिल ब्याङ्क पनि लङ टर्मको लागि राम्रो कम्पनी हो ब्याङ्कबाट है। त्यसै हाइड्रोमा पनि जस्तो सिएससिएल भयो, एसएचपिसी भयो होइन, माउन्टेन एनर्जी भयो, यो टाइपको चाहिँ लङ टर्मको लागि राख्न मिल्छ। माइक्रो फाइनेन्सबाट डिडिबिएल, एसकेबिबिएल, सिबिबिएल लङ टर्मको लागि राख्न मिल्छ। त्यसपछि गएर लाइफ इन्सुरेन्समा नेपाल लाइफ इन्सुरेन्स होइन, त्यसपछि आरएनएलआई, सिएलआईहरू, एएलआइसिएल पनि अहिले घटिरहेका छन्। यिनीहरूलाई चाहिँ हेरेर लङ टर्मको लागि इन्भेस्टमेन्ट प्लान गराउन सक्नुहुन्छ। यति भए पुग्छ होला। यो मारेज के होला भन्नुहुन्छ, यो ट्रेडिङ स्टकको ठिकै होला सर, यो त्यस्तो नराम्रै हुन्छ जस्तो मलाई लाग्दैन। यो मारेज 5% बोनस सेयर पनि छ होइन। यो मारेज मार्केट फर्किँदाखेरि यो तीव्र गतिमै फर्किने कम्पनी हो। यसको करेक्सनको लेभल भनेको यही हो, जहाँसम्म 527, त्योभन्दा तल लाग्छ भने स्टप लस हुन्छ। त्योसम्मको करेक्सनलाई स्वाभाविक रूपमा लिनु पर्यो है। त्योबाट पनि तल लाग्यो भने चाहिँ यसले 500 496सम्मै गिरावट दिन सक्छ है। त्यसपछि गएर शिवश्री के गर्ने होला भन्नुहुन्छ, यो त पहिल्यै बेचिदिनुहोस् भने हो मैले है। शिवश्री होल्ड गर्नु चाहिँ तपाईँको अनभिज्ञता हो है, लजिकसहित भनेको थिएँ। अब यो आउने भनेको 148तिरै हो है, त्यहाँ आएपछि बल्ल ओभरसोल्ड जोनमा आरएसआई पुगेको छ, तैपनि गिरावट रोकिने नाम लिएको छैन है। अब चाहिँ 148 पछि बल्ल रिभर्स भएर फेरि एकचोटि 163 चाहिँ पुग्छ यो कम्पनी। एमएफआइएलको टार्गेट लङ टर्मको लागि किता सेयर बोनस दिने ब्याङ्क भनिदिनु पर्यो। सेयर बोनस दिनेमा त अब सानिमा ब्याङ्कले नेक्स्ट इयर दिन सक्छ है। अब यो वर्ष त धेरैको सकियो, लाभांश छ र एउटा नबिल ब्याङ्कको 12 दशमलव समथिङ पर्सेन्ट 12.5 क्यास बोनस छ ब्याङ्कमा। अनि विकास ब्याङ्कमा तपाईँले बोनस पाउन सक्ने सम्भावना चाहिँ एमडिबीको कामना सेवाको रहन्छ अर्को वर्ष पनि क्यापिटलको आधारमा। एमएफआइएलको टार्गेट भन्नुहुन्छ, एमएफआइएलको कुरा गर्दा बुलिस छ यो स्टक। अब आज यदि क्लोज बेसमा चाहिँ 678 भन्दा तल बस्छ भने सेल आउट गर्नु होला है। फेरि पनि बाईको लागि चाहिँ पर्खिनु नै पर्छ। नयाँ टार्गेट फेरि पनि 722 र 760 का हुन्छन्। एचएलबिएसएल र एसएलबीमा कुन बाई गर्दा हुन्छ भन्नुहुन्छ। तपाईँले एचएलबिएसएल चाहिँ अब स्विङ ट्रेडको लागि ठिक हुन्छ होइन, मिड टर्मसम्मको लागि स्वरोजगार ठिक होला किन लाभांश अलिक बढी छ। यो सर्ट टर्मको लागि चाहिँ एचएलबिएसएल हुन्छ है। फेरि एसएलबिबिएल चाहिँ 15% लाभांश हो होइन। यो लेभलमा आउँछ भने गजब हुन्थ्यो, 884सम्म हेरौँ। आरएसआई 59को लेभलमा छ, यो not bad है। तपाईँको प्लान अनुसारको पोजिसन लिनुहोस् भन्छु। भेरी सर्ट टर्मको लागि एचएलबिएसएल ठिक होला अनि मिड टर्मसम्मको लागि स्वरोजगार। एससिएलआई सिएलआई आइएलआई अब करेक्सन भइसकेका छन्, अब राख्दा हुन्छ। जेएफएल र एसएफसिएलको के होला, यिनीहरूमा नजाँदा राम्रो हुन्थ्यो, गइहाल्नु भएछ। जेएफएल साइडवेज नै हुनसक्छ है सर, अझै पनि रिभर्सलको कन्फर्मेसन छैन। एसएफसिएल चाहिँ यहाँबाट थोरै फर्किन्छ कि 382 आएछ, 400सम्म पुग्छ कि जस्तो छ एकचोटि। जेबिबिएल सेल टार्गेट, सिएलआई कहिलेको हेर्दै हुनुहुन्छ? 479 आज 500 छ। जिबिबिएल 379 ए 375, अब बढ्दाखेरिको पहिलो टार्गेट 400 है। सिएलआई 519 अबको टार्गेट भनेको हजुरको 540तिर जान्छ भने प्रफिट बुक गर्दा हुन्छ। किन भन्दा यता आरएसआई पनि ओभर बर्ड जोनतिर पुगेको छ। करेक्सन लगभग लगभग भेरी सुन आउँछ है यसमा, यतै पुगेर आउँछ या यतैबाट आउँछ त्यो अलग पार्ट हो, तर आउँदैछ भन्ने चाहिँ आरएसआईले जनाइरहेको छ। एमएससिएल के गर्ने सर, घाटामा छ भन्नुहुन्छ। एमएससिएल अनलक डेट 26को 3/3, 388 आइसकेको छ, 27 लाख, 44 लाख, 8 लाख। पर्खिनुहोस्, यो लेभललाई रेस्पेक्ट गर्छ कि 384लाई रेस्पेक्ट गर्यो भने राख्ने, त्यसलाई पनि ब्रेकडाउन गर्छ भने निस्किने है। जिएमएफआइएल सिएलआईको बुक क्लोज, टिपिसी हातमै भइसक्यो है, टिपिसी सेल गर्दा हुन्छ। अब सिबिबिएल बुक क्लोज कति गतेसम्म आयो भने किन्न मिल्छ? बुक क्लोज अगाडि कतिसम्म आयो भने भन्नुहुन्छ। सिबिबिएल बम्परै लाभांश सोकेर हुन त है, 25% भनेको त इन्भेस्टरहरूको लागि ठिक कम्पनी हो। 992, यो चाहिँ पहिल्यै फेरि धेरै राम्रो बढायो कि 850तिर इन्क्रिज हुन थाल्यो हो होइन। हजुरको 991सम्म आयो भने केही जोखिम त्यहाँनिर लिन मिल्यो इन्भेस्टमेन्टको लागि। अर्को वर्ष पनि यसले राम्रै दिन सक्छ कि, त्यसमा चाहिँ ढुक्कसँग भन्न सकिने कम्पनी हो। तर मैले चाहिँ यो बेला लिँदिनँ होइन, यसको समायोजनपछि बल्ल लिन्छु, लिएँ भए भने पनि समायोजनपछि धेरै थोर मूल्य घट्यो भने पनि 2-4 रुपियाँ सस्तो पर्छ भन्ने मनसाय मात्रै हो। सिएलआईको बुक क्लोज डेट भन्नुहुन्छ। सिएलआईको क्लोज भएछ त 23 गते हिजो, आज बुक क्लोज हो भनेपछि हिजोसम्म किन्नेले यो खान पाउनुभयो। हिजो बढ्नुको कारण चाहिँ त्यही थियो है, त्यस कारणले नै बढेको थियो। अब आज घट्न सक्छ है, आज घट्न सक्छ सिएलआई। त्यसपछि हजुरको सकियो होइन त। जिएमएफआइएल भन्नुभएको छ, जिएमएफआइएलको हजुरले 435 आउन सक्छ। यो मुभ ब्याक भइरहेको कम्पनी हो है, अलिक बुलिस छ यो छन चाहिँ। Let's see, यो रेस्पेक्ट गर्यो भने यहाँबाट बढ्छ होइन। अनि क्लोज बेसमा 457 भन्दा माथि क्लोज हुने खालको देखियो भने सर्ट टर्मको लागि फेरि जान सकिन्छ है बाईको लागि। सकियो। अब अहिलेसम्मको लाभांश घोषणा गरेका कम्पनीको लिस्ट हेर्नुहुन्छ भने पछिल्लो मात्रै हेरौँ, सबै त परेन। सिआइटीको 5% बोनस र 8% क्यास, केपिसिएलले 7% बोनस सेयर प्लस समथिङको चाहिँ तपाईँ बोनस, यसरी क्यास, सिवाइसिएलको 12.76% बोनस सेयर, 0.67% क्यास, सूर्यज्योति लाइफको 13% क्यास, आरएनएलआईको 12% क्यास है। योभन्दा अरू त मैले हिजो रिपिट गरिसकेको छु। अनि यता कम्पनीहरू आइपुगेका छन् 52 हप्ताको लो मूल्यमा थुप्रै। एएचएल प्रमोट, अझ अर्को मैले भनेको थिएँ प्रमोटरको अनलक हुँदै गरेको कम्पनी हेरौँ भनेर, त्यसपछि त्यता फेरि 52 हप्ताको लो मूल्यमा आएका कम्पनी पनि हामीलाई हेर्न सजिलो हुन्छ। प्रमोटर अब आगामी 3 महिनाभित्र है, नेक्स्ट 3 मन्थमा चाहिँ प्रमोटरको अनलक हुँदै गरेका कम्पनीको सूची हो यो। सचेत रहनु होला, यिनीहरूमा सकेसम्म नफसेको राम्रो। एएचएलको हुँदैछ चैत्र, यसरी जाउन अझै सजिलो हुन्छ। 1 महिनाभित्रै हुँदैछ केडिएलको है, माघको 17 गते। त्यसै गरी एसएमएचएलको पनि 1 महिनाभित्र हुँदैछ, माघको 21 गते अनलक हुँदैछ। त्यसै गरी एमकेएससीको माघको 24 गते है, एसपिएलको चाहिँ माघको 26 गते, एसएमएचको फागुनको 4 गते, एएचएलको फागुन 13 गते, टिबिसिएलको फागुन 16 गते, एमएचसिएलको फागुन 18 गते र तमोरको चैत्रको 7 गते। आगामी 3 महिनाभित्र प्रमोटरको अनलक हुँदै गरेका 9वटा कम्पनी यिनै हुन् है, अलर्ट रहनुहोला यिनीहरूमा। त्यसपछि 52 हप्ताको लो मूल्यमा धेरै कम्पनी आइपुगे है।
आरम्भ चौतारी लो मूल्यमा छ। एएचएल भए पनि जान मिलेन। बिएचएल छ 52 हप्ताको लो मूल्यमा। सिटी होटल आइपुग्यो, जानु भएन, प्रमोटरको अनलक हुँदैछ। इएसपिएल 394 यो चाहिँ अनलक भइसक्यो हो है। त्यसै गरी हाथवे 890, केकेएससी 212 52 हप्ताको लो मूल्यमा। एमसिएचएल, एमइएल, एनएलजी 52 हप्ताको लो मूल्यमा उपलब्ध छन्। प्रभु ब्याङ्क, एसएचएलबी सृजनशील लघुवित्त, एसएमबी, एसएमएचएल, एसएसएचएल, तमोर, युएसएलबी, इएनएल होइन, पिडिसी, एसएमएच 52 हप्ताको लो मूल्यमा छन्। टिबिसिएल जानु भएन, अनलक हुँदैछ। एचबिएल, एसएमजेसी, जेएफएल, युएमआरएच, पिएफएल, एसएलबिएसएल, एनआइएमबी, पिएचसिएल र अभियान 52 हप्ताको लो मूल्यमा छन्। 1% बढी छन् भनौँ त्यो लो मूल्यभन्दा है। अझै नजिक नजिक रहेका एनआइसिएल, एसएफसिएल, मकर, एचएचएल, आरएलएफएल, न्यादी, टिआरएच, डब्लुएनएलबी, एमएलबिएसएल र सिएफसिएल पनि 52 हप्ताको लो मूल्यमा छन्। यो लो मूल्यमा छन् भनेर गइहाल्ने चाहिँ होइन, लो मूल्यमा जानुको अरू कुनै खास कारण छ कि त्यो पनि हेर्ने। अब भनौँ न, जस्तो प्रमोटरको अनलक हुँदै गरेको, राइटको लिस्टिङ हुँदै गरेको, अक्सनको लिस्टिङ हुँदै गरेको हो कि ती कुरा विचार गरेर त्यस्ता खालका फन्डाहरू अथवा नकारात्मक प्रभाव पार्ने कुरा छैन भने हामी जोखिम लिन सक्छौँ है। हस् त, आज सबै जिज्ञासा समेटे। बजारको प्राविधिक पक्ष सन्दर्भमा हिजो पनि कुरा गरेको छु। ओजेल पर्सु नमस्कार, शुभ।